वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरा दरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। यस्तै मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा सबैलाई स्वागतपूर्वक नमन छ। श्रीमद्भागवतको स्वाध्यायमा तेस्रो स्कन्ध अध्याय 8 यो चलिरहेको छ। आठौं अध्याय चलिरहेको छ। अब यहाँ विदुरजीले सोध्नुभएका प्रश्नहरूको उत्तरमा मैत्रेयजी महाराजले विदुरजीलाई भन्नुहुन्छ, हे विदुरजी, हजुर त परम भागवत हुनुहुन्छ, साक्षात हजुर त लोकपाल हुनुहुन्छ, साक्षात यमराज नै हुनुहुन्छ। पूर्ववंशमा हजुरले जन्म लिएर यो पूर्ववंशलाई नै धन्य बनाइदिनु भएको छ। कसैको जन्मले पनि त्यो वंश धन्य मानिन्छ। त्यसैले हजुर धन्य हुनुहुन्छ जो अहिले एकदमै संसारका क्षुद्र विषयहरूमा व्यक्ति लागेका छन्, यिनैका पछि भागिरहेका छन्। अहिलेको अल्प सुखका लागि दीर्घ दुःखलाई स्वीकार गरेका छन्। यो कुरा बुझियो होइन? विषय भोगमा लागेपछि अल्प सुख प्राप्त हुने भयो, दुःख कबको दीर्घ दुःख। यस्तोमा लागिरहेका मानिसहरूको दुःखको निवृत्तिका लागि प्रवर्तये भागवतम पुराणम। हे विदुरजी, मैले यो भागवत पुराणलाई अगाडि बढाउँछु। प्रवर्तये प्रारभे, अब मैले यो प्रारम्भ गर्दछु। यो कस्तो भागवत हो जो स्वयं सङ्कर्षण भगवानले सनकादि ऋषिहरूलाई सुनाउनु भएको थियो। यही प्रसङ्ग मैले अब सुनाउँछु, सुन। त एक समयमा अखण्ड ज्ञानले सम्पन्न भएका भगवान सङ्कर्षण पाताल लोकमा विराजमान हुनुभएको थियो। सनत कुमार आदि ऋषिहरूले परब्रह्म परमात्माको परमेश्वरको त्यस तत्त्वलाई जान्न सनकादिले प्रश्न गरे। यहीँसम्म पुगेका छौँ है हामी। मलाई लाग्छ तेस्रो श्लोकमा हामी पुगेका छौँ। ठिकै छु म? यही त होला है। यसैलाई आधार बनाएर केही फरक परेछ भने भन्नुहोला, नभए ठिक छ। अब यहाँनिर बताइयो, आसीनम उर्व्याम भगवन्तम आद्यम, आद्यम भगवन्तम उर्व्याम आसीनम, भूमिमा पृथ्वीमा बसिरहनुभएका सङ्कर्षणम देवम, सङ्कर्षण देवलाई। कस्ता सङ्कर्षण देव हुन्? अकुण्ठ सत्वम, सत्व भन्नाले यहाँ ज्ञानलाई लिनुहोस्। कस्तो ज्ञान छ? अकुण्ठ, अकुण्ठ, अकुण्ठित, कुण्ठित नहुनेवाला ज्ञानवाला, बाधित नहुनेवाला ज्ञानवाला, यस्ता सङ्कर्षण भगवान विवित्सवः तत्त्वम् अतः, अनि उनै भगवानसँग जान्ने इच्छा राखेर, के को इच्छा राखे? तत्त्वम, तत्त्वलाई जान्ने। कस्तो तत्त्व? अतः परस्य, यिनी सङ्कर्षण भगवान भन्दा पनि परे माथि परम श्रेष्ठ को हुनुहुन्छ? उहाँ परब्रह्म परमात्माको त्यो तत्त्वलाई जान्न कुमार मुख्या मुनयः अन्वपृच्छन्। कुमार मुख्य भन्नाले मुख्य कुमारहरू, यी मुनिहरू सनक, सनन्दन, सनातन र सनत कुमार, यस प्रकारका यी सनकादिहरूले अन्वपृच्छन्, यस प्रकारले प्रश्न गरे। यहाँसम्म त आइपुग्यौँ है हामी। अब श्लोक नम्बर हामी 4 लाई यहाँ हेर्नेछौँ। 4 नम्बर श्लोकमा हजुरको ध्यान जाओस्। स्वमेव धिष्ण्यं बहुमानयन्तं यं वासुदेवा भिदमामनन्ति प्रत्यग्धृताक्ष्याम्बुजकोशमीशौ दुन्मीलयन्तं विविधो विबुधो दयाय। 4 नम्बर श्लोकमा हेर्नुहोस्, जुन भगवानलाई वेदहरूले वासुदेव नाम यस प्रकारले भन्दछ, उनी ती सङ्कर्षण भगवान उनका आश्रयभूत भगवानको अत्यन्त आदरपूर्वक पूजन गर्नेवाला ती सङ्कर्षण भगवानको कमल कोषका समान सुन्दर सुन्दर नेत्र आँखा बन्द थिए, बन्द गरिराख्नु भएको थियो। यस्ता भगवानले, सङ्कर्षण भगवानले जब महर्षिहरूको प्रश्नलाई सुन्नुभयो, अज्ञानी थिए सनत कुमार आदि, अज्ञानी त थिएनन्, तर पनि अझ तत्त्व जिज्ञासा भन्छ नि, अथातो तत्त्व जिज्ञासा, अझ तत्त्वको जिज्ञासा भयो। यो तत्त्वको जिज्ञासा भइसकेपछि सङ्कर्षण भगवानले ती ज्ञानी सनत कुमारहरूलाई आनन्दित तुल्याउन आँखा पहिले बन्द थिए, अलिकति आँखा खोल्नुभयो, यानि कि आँखा पुरा खुलेनन्, आँखा आधा खुले, आधा खुलेको आँखाले सनकादिहरूलाई हेर्नुभयो। यसैको अर्थलाई हेरौँ है। स्वमेव धिष्ण्यम, स्वमेव धिष्ण्यम स्वीयम आश्रयम। भगवान सङ्कर्षणको विशेषता यहाँ बतलाइँदैछ। भगवान सङ्कर्षणको पनि आश्रय रूपमा परमानन्द रूपमा को हुनुहुन्छ? स्वम एव धिष्ण्यम स्वीयम धिष्ण्यम आश्रयम स्थानम बहुमानयन्त, एकदमै ज्यादा आदर दिनेवाला, मान्नेवाला, मान दिनेवाला, बहुमानयन्त। मानिरहनुको अर्थ यहाँ के हो? धेरै चिन्तन गरिरहनु आफ्नो आश्रयको यस प्रकारका। यद वासुदेव, वासुदेव या वासुदेवाभिधम, वासुदेवको अभिधम त्यो स्वरूपलाई आमनन्ति, आमनन्ति पुज्दछन्, भज्दछन् यस प्रकारका।
आफ्नो आश्रय रूपमा रहेका, धेरै चिन्तन गरिरहने, जसलाई वासुदेव स्वरूप भनेर भन्दछन्, यस्ता भगवानको चिन्तन गरिरहेका सङ्कर्षण भगवान प्रत्यगधृताक्ष अम्बुजकोशम, अनि भित्रतिर अन्तर्यामी रूपले भित्रै चिन्तन गरिरहेका, आफ्नो आँखालाई पनि अर्थात् बन्द गरिराखेका अम्बुजकोशम, अम्बुज भन्नाले कमलको कोष, कस्तो? अक्ष्याम्बुजकोशम, आफ्ना भित्र भगवानको चिन्तन चलिरहेको छ, यस्ता सङ्कर्षण भगवानका अक्ष अम्बुज कोशम, अक्ष भन्नाले आँखा, अम्बुज भन्नाले कमल, कोश समूह, उनका कमल जस्ता नेत्रहरू ईषद उन्मीलयन्तम, ईषद किंचित अलिकति, उन्मीलयन्तम, उन्मीलयन्तम भनेको अलिकति माथि खुलेका, यस्ता खुलेका आँखाले सनत कुमार आदिलाई हेर्नुभयो, किनकि भित्रभित्रै मानसिक पूजा चलिरहेको थियो। अब मानसिक पूजा भित्र चलिरहेकोमा बाहिरी दुनियाँलाई हेर्ने कुरा भएन। तर जब सनकादिहरूले प्रश्न गरे, प्रणामादि गरे, विबुधोदयाय, सनत कुमार आदि यिनीहरूमाथि, यी ज्ञानीहरूमाथि, यिनीहरूको उदयका लागि अर्थात् अभ्युदयका लागि, कल्याणका लागि सनकादीनाम अभ्युदयार्थम, उदयाय अभ्युदयाय, सनत कुमार आदिमाथि कृपा गर्न ईषद उन्मीलयन्तम, अलिकति आँखा खोलेर ऋषिहरूलाई हेर्नुभयो। अब यो भाव बुझियो। भाव यहाँ बुझ्दै जानुहोस्। भावमा के छ भनेपछि भगवान सङ्कर्षणको यहाँ विशेषता बताइयो कि आफ्ना आश्रयभूत परमानन्द स्वरूप भगवान वासुदेवको ध्यान गरिराख्नु भएको छ। सर्वोत्कृष्ट तत्त्वको रूपमा मानसिक पूजा गरिरहनु भएको छ। जसका नेत्र बन्द छन्, अन्तर्यामी रूपले पूजा गरिराख्नु भएको छ। तर जब सनकादिहरूले कुरा गरे, चर्चा गरे, प्रश्न गरे, दुवै आँखाहरूलाई के गरेर ईशित उन्मीलन, पुरा आँखा खोले यसो होइन, अलिकति आधा खुलेका आँखा जस्ता, यस प्रकारले विबुधोदयाय ऋषिहरूलाई आनन्दित गर्न हेर्न लाग्नुभयो, ऋषिहरूमाथि कृपा गर्न कृपा दृष्टि गर्नुभयो। अब अर्को श्लोकलाई हामी लियौँ है। विबुधोदयाय पाँचौं श्लोकलाई हेरौँ। स्वर्धुन्युदाद्रै स्वजटाकलापै रूपस्पृशन्तश्चरणोपधानम् पद्मं यदर्चन्त्यहि राजकन्या सप्रेम नाना बलिभिर्वरार्था। बलिभिर्वरार्था। अब यो श्लोकमा के भनियो? सनत कुमार आदि ऋषिहरूले गंगाजीका जलले भिजेका आफ्ना जटा समूहका द्वारा, जटा समूह भन्नाले शिरद्वारा, स्वर्गको नदी गंगाजीको जलले भिजेका छन्, जसका जटाहरू, जसका शिरका जटाहरू, जसका यी केशहरू, यस प्रकारका शिरले भगवानका चरणलाई राख्नेवाला चौकीमा स्थित कमलको स्पर्श गर्नुभयो, अर्थात् शिर निहुराएर प्रणाम गर्नुभयो। चरण राख्नेवाला पादपीठ भन्छन् कि पादपीठलाई प्रणाम गर्नुभयो। जसको कसको त्यो पादपीठको नागराज कुमारीहरू आफ्नो इच्छा लागेका वरको प्राप्तिका लागि अनेक प्रकारले जुन पादपीठको पूजा गर्दछन्, सनकादि ऋषिहरूले पनि आफूले त्यस पादपीठलाई प्रणाम गर्नुभयो। यसै भावलाई हजुरहरूले बुझ्नुहोला। स्वर्धुन्युदाद्रै, स्वर्धुन्युदाद्रै यो मन्दाकिनीको जल, यो गङ्गाजीको जल स्वर्धुन्यु भन्छ। त्यसबाट आर्द भएका छन्, भिजेका छन्, जसका कपालहरू स्वजटाकलापै, स्वजटाकलापै आफ्ना जटाहरूका समूहका द्वारा उपस्पृशन्तः, उपस्पृशन्तः स्पर्श गर्दै, कहाँ स्पर्श गरे सनकादिहरूले? चरणोपधानम, भगवान सङ्कर्षणको चरण राख्नेवाला जो चरण चौकी हुन्छ, चरणोपधानम, चरण उपधानम, चरणपीठ, पादपीठ पनि भन्दछ, जसमा चरण राखिन्छ। सोफामा बसेको बेलामा तल चौकी बनाउँछु एउटा राख्नेवाला, कुनै श्रेष्ठ व्यक्तिका लागि चौकी बनाइदिन्छौँ, त्यस्तो त्यसलाई भनिन्छ चरणोपधानम या पादपीठ, चरणपीठ, गोडा राख्नेवाला चौकी भन्छौँ। त्यसलाई आफ्नो गङ्गाजलले भिजेका रौँहरूका सहित प्रणाम गर्नुभयो। केलाई? पद्मम, त्यो कमललाई, त्यो कमल चौकीलाई, पद्मम जो पद्मलाई, यद अर्चन्ति अहिराज कन्याः, यद अर्चन्ति जुन कमल पादपीठको त्यो चरणपीठको अर्चन्ति पूजा गर्दछन् अहिराज कन्या। अहि भन्नाले सर्प, राज भन्नाले सर्पराजका, नागराजका कन्याहरू किन पूजा गर्दछन्? सप्रेम, प्रेमका सहित, नाना बलिभिर वरार्थाः, नाना बलिभिर अनेक प्रकारका बलि चढाउँदै अर्थात् उपहारहरू चढाउँदै भेट गर्दै, अर्को वरार्थाः सुन्दर योग्य वरको कामना गर्दै सङ्कर्षण भगवानको चरण चौकीमा जो नाग कन्याहरू पूजन गर्दछन् त्यस पूजन गर्नेवाला चरण चौकीलाई सनकादिहरूले प्रणाम गरेर अर्थात् आफ्ना केश राशिद्वारा स्पर्श गरेर फेरि सोध्नुभयो। भाव बुझियो होइन? मुनिहरूको विशेषताका बारेमा यहाँ बताइयो। श्रीमद्भागवतको श्रवण गर्न सत्यलोकबाट पाताल गएका, यो किन भिग्यो टाउको भने सत्यलोकबाट पाताल गएका कारणले सनकादि महर्षिहरूको शिर सत्यलोकबाट तल निस्कने बेलामा गङ्गाजीको जलले भिजेको थियो, किनकि गङ्गाजीको धारा सँगसँगै आइरहेका थिए। सङ्कर्षण भगवान जो चौकीमाथि चरण राख्दथे त्यो चौकी रूपी कमललाई सनकादि ऋषिहरूले नमस्कार गरेका छन्, प्रणाम गरेका छन्। त्यस कमलको विशेषता अब यहाँ बताउँदै भनिन्छ। मैत्रेय ऋषि भन्दै हुनुहुन्छ, यो कमल कस्तो हो जो चरण चौकीमा राखिएको छ? यो कमलको पूजा यद पद्मम यद अर्चन्ति, यो कमलको पूजा नागराज कुमारीहरू गर्दछन्। किन गर्दछन्? सप्रेम, प्रेमले गर्दछन्। किन? नाना बलिभिर, अनेक प्रकारका उपहार चढाएर पूजा गर्दछन्। उपहार मात्रै हो हैन, अरू पनि छ। वरार्था, आफ्ना मनका अनुकूल पतिलाई प्राप्त गर्न अनेक प्रकारले जुन चरण चौकीको कमललाई नागराजका कुमारीहरूले पूजा गर्दछन्, त्यसै चौकीलाई सनकादि ऋषिहरूले सत्यलोकबाट आएर त्यहाँ प्रणाम गरेका छन्। ठिक छ, यी श्लोक अलिअलि बुझिँदैछ होला है, बुझिँदैछ होला। यसो यसो अलिअलि गरिदिनु होला है बिचबिचमा बुझ्ने बेलामा। कस्तो छ भनेपछि ठिक छ ठिक छ भन्ने नि। मैले कोसिस गरेको छु, पक्का पनि यदि मैले सच्चा मनले यहाँनिर बोलिरहेको छु भने हजुरका अन्तर्हृदयमा किन नजाला, ल भन्नुहोस् त। मान्नै सकिँदैन। यो मेरो त ध्यान गएन, मैले त बुझिनँ भन्नेवाला स्थिति मलाई लाग्छ कि दुई तीन चोटि यसरी बताउन खोजिएको छ। अवश्य पनि हजुरहरूलाई यो चाहिँ बुझिन्छ होला। हजुरलाई कुनै यो विषयमा अप्ठ्यारो परेको छैन होला है, मैले यही आशा लिएँ। बस मेरो यो पुस्तक राख्नेवाला ठाउँ मिलेको छैन, यो बाँकी त सब ठिक छ। अब हामीले अर्को श्लोकलाई हेरौँ है, 6 नम्बरको श्लोकलाई हेरौँ। मुहुर्गृणन्तो वचसानुरागस् खलत् पदेनास्य कृतानि तज्ञाः किरीटसाहस्र मणिप्रवेक प्रद्योतितोद्दाम फणासहस्रम्। अब यहाँ के भनियो? सनत कुमार आदि यी सबै ऋषिहरू भगवानको लीलालाई जान्नेवाला हुन्, यी साधारण त होइन। अब ती सनकादिहरू पनि त्यहाँ पुगेर बारम्बार एकदमै प्रेमले गदगद भएको वाणीका द्वारा भगवानका विभिन्न लीलाहरूको गान गर्नुभएको छ। त्यस बेला शेष भगवानका उठेका हजारौं फणहरू अनि जब ती माथि ठाडा उठे फण भगवानका, सङ्कर्षण भगवानका, अनि त्यस बेला फणमा जति ती मणिहरू लागेका थिए, अनि यस्ता फनमा लागेका मणिहरूले सारा स्थान त्यहाँ एकदमै चकाचौँध जस्तो भयो, एकदमै उज्यालो भएको जस्तो भयो। यस बीचमा सनकादि ऋषिहरूले सोध्नुभयो, यो सोध्नुभयो हामीले जोडिदिने हो है। मुहुर्गृणन्तो वचसानुरागः स्खलत् पदेनास्य कृतानि तज्ञाः। मुहुर्गृणन्तो, मुहुर्गृणन्त, मुह बारम्बार, गृणन्तको अर्थ हो ग्रहण गर्दै, या भनौँ गृणन्तको अर्थ हो कि भगवानले गरेका कर्महरूको बारम्बार उच्चारण गर्दै, या भनौँ लीलाहरूको गान गर्दै। वचसा, वचसा वाणीका द्वारा, अनुरागस्खलत पदेनास्य, अनुराग प्रेमपूर्णले बाहिर प्रकट भएका पदहरूका द्वारा, पदेन पदहरूका द्वारा, यानि कि बारम्बार अनुरागले बाहिर निस्किरहेका छन् ती वाक्यहरू, कुरा, पदहरू, गान गर्नेवाला पदहरू। अस्य अस्य भगवानका यी कृतानी फेरि दियो नि, कृतानी भन्नाले लीलाहरूका, सनकादि ऋषिहरूका मुखबाट बारम्बार भगवानका लीलाहरूको गुणगान भइरहेको छ, चरित्रको कुरा बाहिर निस्किरहेको छ। किनकि सनकादि ऋषिहरू कस्ता हुन्? तज्ञा, भगवानको त्यो लीलालाई जान्नेवाला, भगवानको तत्त्वलाई जान्नेवाला हुन् नि, तज्ञा जान्नेवाला। यस प्रकारका जब भगवानको लीलाको गुणगान गरिरहेका थिए त्यस बेला किरीट सहस्रमणि प्रवेक प्रद्योतितो दाम फणा सहस्रम। किरीटको कुरा आयो, मुकुट। अब पहिले त यो बुझौँ कि प्रेम ज्यादै भएका कारणले सनकादि कुमारहरू सबै लीलालाई जान्नेवाला भए पनि प्रेम ज्यादै भएका कारणले भगवानको लीलाहरूको गान गरिरहेका थिए। यहाँसम्म त भयो। अब यहाँ आयो कुरा तज्ञाः जो छ नि, तानि जानन्ति इति तज्ञाः, भगवानका बारेमा जान्नेवाला भएका कारणले तज्ञाः। वचसा अनुरागस्खलत पदेन अस्य, वाणीद्वारा गायन गरिरहेका छन्। अनि जब भगवानले आफ्नो शिरलाई उठाउनु भयो, अर्थात् फणलाई उठाउनु भयो, किरीट सहस्र मणिप्रवेक प्रद्योतित उद्दाम फणा सहस्रम, सहस्रम भन्नाले हजारौं किरीटाना मुकुटले युक्त भएको, मणि इत्यादिले लगाएको जो मुकुट छ, यो शिर उठ्ने बेलामा यो जगमगाइरहेको स्पष्ट रूपमा त्यहाँ देखिएको छ। यस प्रकारका भगवान सङ्कर्षणसँग ऋषिहरूले प्रश्न सोध्नुभयो। मुहुर्गृणन्त बारम्बार उच्चारण गरिरहेका वचसा वाणीका द्वारा कसरी अनुरागस्खलत पदेन अस्य, प्रेमका कारणले बाहिर प्रकट भइरहेका छन्, गदगद वाणीद्वारा बाहिर निस्किरहेका छन्। भगवानका कृतानी लीलाहरूको गुणानुवाद यी सबै तज्ञाः त्यसलाई जान्नेवाला। अनि जब भगवान सङ्कर्षणले आफ्नो फण उठाउनु भयो, किरीट सहस्र हजारौं मुकुटहरूद्वारा, जसमा मणिप्रवेक अनेकानेक मणिहरू लगाएका छन्, जसमा प्रद्योतित उद्दाम फणा सहस्रम, त्यसले चम्किएका जो छन् फणहरूले युक्त भएका शेषनाग भगवानसँग, शेष भगवानसँग, सङ्कर्षण भगवानसँग सहस्रम चाहिँ सहस्र भन्नाले हजार, हजार फण रहेका छन्। अर्थात् हामी भन्छौँ नि हजार मुख भएका शेषनागजी, यी फणलाई लिएको हो यहाँ। अनि हजारौं फण छन् त हजारौं मुकुट पनि लगाएका छन्। अब हजारौं मुकुट लगाएका छन् त प्रत्येक मुकुटमा हिरा जवाहरा रत्न आदि जडान गरिएको छ। अब भन्नुहोस् त, ती एकै मणिले पनि कति चकमक चकमक उज्यालो देखिन्छ भने हजारौं हजार मणिहरू लगाएका मुकुटहरूका द्वारा त्यो पुरा क्षेत्रमा उज्यालो नहुने त कुरै भएन। त यस प्रकारको सङ्कर्षण भगवानसँग ती सनत कुमार आदि ऋषिहरूले प्रश्न सोध्नुभयो। प्रोक्तम किलैतद् भगवत्तमेन निर्वृत्तिधर्म भिरतायतेन सनत् कुमाराय सचाह पृष्टः सांख्या यनायाङ्ग धृतव्रताय। अब यहाँनिर बताइयो, भगवान सङ्कर्षणले ती सनत कुमारहरू कस्ता थिए? निवृत्ति परायण थिए। निवृत्ति धर्मलाई स्वीकार गरेका सनत कुमारजीहरूलाई यो भागवत त्यहाँ सुनाउनु भयो, यसो प्रसिद्ध छ। सनत कुमारजीले यो भागवत सुनेपछि सांख्यायन मुनिलाई सुनायो भन्ने यहाँनिर वर्णन गरिएको छ। सङ्कर्षण भगवानबाट सनत, सनतबाट सांख्यायन ऋषिलाई, सांख्यायन ऋषिबाट पराशरजी, बृहस्पतिजी र त्यहाँबाट मैत्रेयजीले यो ज्ञान लिएका हुन्। हालाकि यो सबै ज्ञान भगवानले पनि प्रदान गर्नुभयो सिधै मैत्रेयजीलाई। अनि सांख्यायन भन्ने शब्द यहाँ आएको छ। सांख्यायन ऋषिका बारेमा धेरै परिचय त छैन। अब यदि सांख्यायन भन्नाले सांख्य मार्गको अनुसरण गर्नेवाला ऋषि, सांख्यायनको नाममा यसो छ, एकदमै उच्च कोटिका यी ऋषि थिए। सांख्यायन ऋषिले ब्राह्मण ग्रन्थ पनि लेख्नु भएको छ, श्रौत ग्रन्थ पनि लेख्नु भएको छ, गृह्यसूत्र आदि पनि लेख्नु भएको छ, तन्त्र शास्त्र आदि पनि लेख्नु भएको छ। यी अब यसैबाट हजुरले लगाउनुहोस्, यो सांख्यायन ऋषि कस्ता थिए भनेपछि व्यासजीका पिताजी पराशरका पनि गुरु हुन्। यसबाट सांख्यायन ऋषिको महत्ता हजुरले पत्ता लगाउनु। बृहस्पति देवगुरु भनिन्छ, उनका पनि गुरु हुन् यी। अब यसबाट यी कति विद्वान रहेछन् भन्ने सांख्यायन ऋषिका बारेमा थाहा पाइन्छ। अनि सनकादि सनत कुमार जस्ता सनत कुमारका यी शिष्य भए, ठिक छ। सनकादिका यी शिष्य भए, किनकि भागवत सुनाउनु भयो नि त। पराशर ऋषि बृहस्पतिजी आदिका यी के भए? गुरु भए। यसो सम्झनुहोस् है। त यसैलाई हेरौँ। अहिले हामी कति नम्बरमा पुग्यौँ? 7 नम्बर श्लोकमा पुगेका छौँ। 7 नम्बर श्लोकलाई हामी हेरौँ। प्रोक्तम, प्रोक्तम भन्नुभयो, बताउनुभयो। किल एतद, किल निश्चय पनि, एतद यो, एतद भन्नाले यो, यो कसको कुरा छ? भागवतको कुरा छ। यो भागवतलाई भगवत्तमेन, भगवत्तमेन, यहाँ भगवत्तम भन्नाले शेष भगवानले, सङ्कर्षण भगवानले एतद भागवतम, यो भागवतलाई निवृत्ति धर्मा विरताय तेन, निवृत्ति धर्ममा लागेका, यानि कि घरबार होइन कि तप इत्यादिमा नै लागेका, निवृत्ति मार्ग संसारबाट निवृत्तिको मार्गमा लागेका, अभिरताय त्यतापट्टि लागेका, तेन कोलाई, कसले, तेन शेष भगवानले, सनत कुमाराय सनत कुमार ऋषिहरूलाई स चाह उनै भगवानले भन्नुभयो, बताउनु भयो। प्रोक्त आयो नि, पहिले प्रोक्तम आयो, प्रोक्त आयो त सङ्कर्षण भगवानले सनकादिलाई बताउनु भयो। अनि स च आह, उनी सनत कुमार आदिले आह भन्नुभयो, पृष्ठ सोधिएका कारणले साङ्ख्यायनाङ्ग, अङ्ग भन्नाले सम्बोधन हो हे विदुरजी, साङ्ख्यायनाय आह, सनत कुमार आदिले यही भागवतको ज्ञान साङ्ख्यायनलाई दिएका हुन्। कस्ता थिए? धृतव्रताय। अनि जब साङ्ख्यायन ऋषिले सनकादि ऋषिहरूको धृतव्रत व्रतलाई स्वीकार गरे, व्रत भन्नाले शिष्यत्व व्रतलाई धारण गरे, त्यसपछि साङ्ख्यायन ऋषिलाई यही भागवतको ज्ञान बताउनु भयो। ठिक छ। त यहाँनिर के बताइयो, के कुरा बताइयो? भगवान सङ्कर्षणबाट निवृत्तिपरायण सनत कुमारहरूले भागवत सुन्नुभयो। यो प्रसिद्धै छ, यसमा धेरै कुरा भनिराख्नु परेन। अनि सनत कुमार महर्षिहरूले आफूले पनि व्रत धारण गरेका र साङ्ख्यायन मुनिले पनि पछि व्रत धारण गरेका, शिष्यत्व स्वीकार गरेपछि सङ्कर्षण भगवानबाट सुनेको त्यो भागवतको ज्ञान साङ्ख्यायन मुनिलाई पनि सुनाउनु भयो। ठिक छ। 7 नम्बरको श्लोकसम्म यो एउटा भाव यहाँबाट निस्केर आयो। 8 नम्बरलाई हेर्नु होला है। साङ्ख्यायनः पारमहंस मुख्यो विवक्ष्यमाणो भगवद्विभूति जगादसोऽस्मत् गुरवे न्विताय पराशरायाथ बृहस्पतेश्च। यो जो भर्खरै हजुरहरूलाई मैले जो अन्य ज्ञानका बारेमा बताए, साङ्ख्यायनजीले पनि पराशर र बृहस्पतिजीलाई यो ज्ञान प्रदान गर्नुभयो। यसैका बारेमा यहाँनिर यस श्लोकमा वर्णन गरिएको छ, हेर्नुहोला है त। 8 नम्बर, साङ्ख्यायन, साङ्ख्यायन ऋषिले कस्ता? पारमहंस मुख्य, साङ्ख्यायन ऋषिले को पारमहंस मुख्य, परमहंसहरूमध्ये मुख्य श्रेष्ठ रहेका। यहाँनिर साङ्ख्यायन ऋषिलाई सामान्य रूपमा लिएको छैन। साङ्ख्यायन ऋषिलाई परमहंस भन्नाले एकदमै उच्च कोटिका निवृत्त मार्गका यो ज्ञानीलाई लिइन्छ। परमहंसहरूमध्ये श्रेष्ठ रहेका साङ्ख्यायन, साङ्ख्यायनजीले पनि विवक्ष्यमाणो, विवक्ष्यमाणो भन्ने इच्छा गरेका, विवक्ष्यमाण वर्णन गर्ने जब इच्छा भयो भगवानको विभूतिहरूलाई, भगवत विभूति, जब पारमहंसहरूमध्ये श्रेष्ठ रहेका साङ्ख्यायनजीलाई पनि भगवत विभूति विवक्ष्यमाणो भगवानका विभूतिहरूको लीलाहरूको वर्णन गर्ने इच्छा भयो, विवक्ष्यमाणो भन्ने इच्छा भयो, वर्णन गर्ने इच्छा भयो। त के गर्नुभयो? जगाद चोस्मत् गुरवे न्विताय पराशरायाथ बृहस्पतेश्च। जगाद यस प्रकारले भन्नुभयो। जगादको अर्थ उपदेश गर्नुभयो, बताउनुभयो, ज्ञान दिनुभयो। सह कसले? साङ्ख्यायनजीले। कसलाई?
अस्मद् गुरवे, मेरा गुरुलाई। अब मैत्रेयजी यहाँ भन्दै हुनुहुन्छ कि मेरा गुरुलाई यसरी ज्ञान दिनुभयो। मैत्रेयजीका गुरु हुन् पराशरजी, बृहस्पतिजी, दुवै गुरु हुन्। अस्मद् गुरवे अन्विताय, अन्विताय आफ्ना शरणमा आएका, सांख्यायनजीका शरणमा गएका मेरा गुरुदेव पराशरजीलाई र बृहस्पतिजीलाई पनि, बृहस्पतेश्च पनि यो वाला ज्ञान, भगवानको विभूतिवाला यो ज्ञान जगाद भन्नुभयो। अब यहाँनिर सांख्यायन मुनिलाई पारमहंस धर्मलाई पालन गर्नेवाला मुख्य रूपमा मानियो। यस्ता सांख्यायन मुनिले पनि जब भगवानका विभूतिहरूको वर्णन गर्ने इच्छा भयो, त्यसपछि आचार्य बृहस्पतिजीलाई अनि र हाम्रा गुरु जो महर्षि पराशर थिए उहाँलाई सुनाउनु भयो। यस प्रकारले भनिएको छ। भगवानका कथाहरूको वर्णन गर्ने इच्छा भएपछि सांख्यायनजीले पराशर र बृहस्पतिजीलाई यो ज्ञान दिनुभयो। प्रोवाच मह्यं सदयालुरुक्तो मुनिः पुलस्तेन पुराणमाद्यं सोऽहं तवैतत् कथयामि वत्स श्रद्धालवे नित्य मनुव्रताय। अब पुलस्त्य ऋषिले पनि ममाथि कृपा गर्नुभयो अनि पुलस्त्य मुनिका द्वारा पनि प्रेरित भएका कारणले पराशरजीले यो भागवत मलाई पनि सुनाउनु भएको हो। अब हजुर पनि श्रद्धालु हुनुहुन्छ, मेरै सामान्य आउनु भएको छ, मबाट ज्ञानको अभिलाषा राख्नु भएको छ, त्यही कारणले मैले यो ज्ञान हजुरलाई पनि मैले यो सुनाउँछु। यहाँ एउटा छोटो कुरा मैले हजुरलाई बताउँछु। महर्षि पुलस्त्यजीले भनेपछि यसमा एउटा के भयो भने महर्षि पराशर जो थिए नि, उनका पिता थिए शक्ति, शक्तिका पिता हुन् वशिष्ठजी, वशिष्ठ, शक्ति, पराशर यस प्रकार। अनि यसो भनिन्छ कि पराशरजीले जब जाने कि उनका पितालाई त, महर्षिलाई त कुनै राक्षसले खाइदियो, अनि त्यसपछि त्यो राक्षसहरूलाई नै नष्ट गर्ने उद्देश्यले राक्षस सत्र गर्न लागे। त्यसपछि फेरि बिचैमा महर्षि वशिष्ठजीले आएर त्यो सत्रलाई बन्द गराउनु भयो। अनि जब आफ्ना सन्तानहरूको रक्षा भयो, किनकि पुलस्त्यजी भनेर त जान्नुहुन्छ नि, रावण को थियो? नाति पुलस्त्य मुनिके उत्तम है कुल तुम्हारा। रावण पुलस्त्यको नाति त हो। अनि आफ्नो सन्तानको रक्षा भएका कारणले महर्षि पुलस्त्यले पनि पराशरजी आदिलाई यो सबै ज्ञान प्रदान गर्नेवाला यस प्रकारले भन्यो कि तिमी पुराणका वक्ता हुनेछौ। पुलस्त्य मुनिले अनि मेरा लागि पनि प्रेरणा गरिदिनु भयो। पुलस्त्य मुनिका कारणले मलाई सुनाउनु भएको हो। यहाँनिर यसको निर्णय यही आयो। पुलस्त्य मुनिका सिफारिसका अनुसारले भनौँ न, उहाँका अनुरोधका कारणले पराशर ऋषिले मलाई पनि यो ज्ञान दिनुभएको हो। यो भावलाई बुझौँ। अब यसको फेरि शब्द अर्थलाई बुझौँला है त। यो भाव त बुझियो होइन? पुलस्त्य ऋषिको सिफारिस, पराशरजीको ज्ञान मलाई पनि दिनुभयो। यो भनेपछि अब अगाडि बढौँ। प्रोवाच मह्यम, मह्यम प्रोवाच, मलाई भन्नुभयो। को? सदयालु, सदयालु, उनै दयालु ऋषिले मलाई भन्नुभयो। को दयालुले भन्नुभयो मलाई? पराशरजीले। यदि ज्ञान दिनुभएको छ दया गरेकै मान्नु पर्यो परेन? उक्तः मुनिः पुलस्तेन, उक्तः मुनिः पुलस्तेन उक्तः, पुलस्त्य मुनिले भनिएका कारणले दयावान भएका पराशरजीले मलाई यो ज्ञान दिनुभयो। कस्तो? पुराणम आद्यम, यो आद्यम, यो आदिको यो पुराणलाई मेरा लागि दिनुभयो। सोहम तव एतत् कथयामि वत्स, त्यस्तै पराशर ऋषिजीले मलाई दिनुभएको यो वाला ज्ञान अहम म तव तिमीलाई एतत् यो भागवतको ज्ञान कथयामि मैले भन्दछु। वत्स, हे वत्स, हे बाबु, तिमी श्रद्धालवे श्रद्धाले युक्त भएका छौ, तिमी श्रद्धालु छौ। नित्यम अनुव्रताय, सधैँ मेरो अनुसरण गरिरहन्छौ, मेरै अनुसारले चलेका छौ, गुरुप्रति निष्ठा छ, गुरुप्रति श्रद्धा छ, त्यसै कारणले यो गोप्य एतत् यो पुराणलाई तव कथयामि, तव तिम्रा लागि मैले यो कुरा भन्दछु, यो पुराण मैले बताउँदछु। उदाप्लुतं विश्वमिदं तदासीत् यन्निद्रयामीलितदृङ्न्यमीलयत् अहीन्द्रतल्पे धिशयान एकः कृतक्षणः स्वात्म रतौ निरीहः। अब यहाँनिर के बतायो भाव? सृष्टिभन्दा पहिले यो जो सुनाउनु भयो ज्ञान यस प्रकारले सुनाउनु भयो। सृष्टिभन्दा पहिले यो सम्पूर्ण विश्व कहाँ थियो? जलमा नै डुबेको थियो। त्यस बेला एकमात्र विराट रूप वा भनौँ श्री नारायण देव आफ्नो शेषशय्यामा विराजमान हुनुहुन्थ्यो। उनैले ज्ञान शक्तिलाई निरन्तर राखिराख्दै योग निद्राद्वारा या भनौँ योग निद्राको आश्रय लिएर आफ्ना आँखा बन्द गरेका थिए। सृष्टि कर्मबाट अवकाश लिएर आफैमा मग्न रहेका थिए। अनि जलाशयी भगवान नारायणमा कुनै प्रकारको पनि क्रिया गर्नेवाला यो उन्मेष केही पनि थिएन। आफैमा मग्न थिए, आत्मानन्दमा मग्न थिए, यस प्रकारले भनिन्छ है। यो 10 नम्बरको श्लोकलाई हेर्नुहोस्। फेरि मैले भने पहिले यो श्लोकको भाव बुझ्नुहोस्। सृष्टिभन्दा पहिले यो जगत जलमा डुबेको थियो। त्यसबेला भगवान जलमा शयन गर्नुभएको थियो। निद्राका कारणले नेत्र बन्द भए पनि आफ्ना आँखालाई बन्द गरिराख्नु भएको थियो। सृष्टिको कार्यलाई बन्द गरेर आफैमा मग्न हुनुहुन्थ्यो। त्यस बेला भगवान निष्क्रिय हुनुहुन्थ्यो। अब यति चाहिँ बुझौँ, ब्रह्माजीको उत्पत्ति कसरी भयो? अब भगवान शङ्करशरणबाट भागवतको ज्ञान अब प्राप्त गर्दै ब्रह्माजीको उत्पत्तिको वर्णन गर्न मैत्रेयजीले यो सबै वर्णन गरिराख्नु भएको छ। जुन बेला यो सारा विश्व जलमा डुबेको थियो, एक चारैतिर जलै जल मात्रै थियो, त्यस बेला सबै कुरा गए पनि ज्ञान शक्ति छँदै थियो। तर भगवानले शेषशय्यामा पल्टेका भगवानले आफ्ना आँखाहरूलाई बन्द गर्नुभएको थियो, आफ्नै स्वरूपमा मग्न हुनुहुन्थ्यो। यसो मान्न सकिन्छ कि उहाँ निष्क्रिय जस्तै हुनुहुन्थ्यो। ठिक छ, यो बुझेपछि अब हजुरलाई शब्दको अर्थ हेरौँ है। उदाप्लुतम, उदाप्लुतम जलमा रहेका अवस्थामा, विश्वम इदम, इदम यो संसार जलभित्र रहेका बेलामा, तदासीत यो जलभित्र त्यस बेला यो रहेको थियो। यन्निद्रया, निद्रया मीलित दृङ् न्यमीलयत। अब निद्रया अमीलित दृक्, अमीलित दृक् भयो। नारायण भगवानले योग निद्रा भन्नाले योग निद्राको सहायताले भगवानले न्यमीलयत, न्यमीलत भन्नाले एकदम सबैलाई आफैमा लीन गर्नुभयो, आफैमा मग्न हुनुभयो, आँखा चाहिँ बन्द गरेर राख्नुभयो। अहिन्द्र तल्पे अधिशयान, अहिन्द्र तल्पे भन्नाले अहिन्द्र भन्नाले शेषजीको शय्यामा, अहिन्द्र शेषजीको शय्यामा अधिशयान सुतिरहेका, शयन गर्नेवाला, एकः एकमात्र, कृतक्षण, कृतक्षण अब एकछिनका लागि यो संसारको सृष्टि गर्नेवाला कार्यबाट क्षण प्राप्त भएर, यानि कि अहिले संसारको सृष्टि गर्नेवाला कार्य छैन, यस प्रकारका स्वात्मरतौ आफैमा रत रहेका, आफैमा मग्न रहेका, निरीह अहिले सांसारिक कार्यबाट निष्क्रिय रहेका भगवानले आफ्ना आँखा बन्द गरेर आफ्नै स्वरूपमा मग्न हुनुभएको छ। अब यहाँनिर दुईटा कुरा छ। अमीलित दृक् निमीलयत, आँखा बन्द गर्नुभएको अर्थ शेषशय्यामा शयन गर्नेवाला त हुन्, तर योग निद्राको सहायताले आफूलाई आफ्ना आँखालाई बन्द गर्नु भएको छ, अहिले आफैमा मग्न हुनुहुन्छ। यसलाई हामीले यो कुरालाई हामी बुझौँ है त। विश्व जलमा डुबिरहेको बेलामा ज्ञान शक्ति छँदै थियो है, ज्ञान शक्ति छँदैछ, ज्ञान शक्ति छ, तर आँखा बन्द गरेर यो संसारको अन्य क्रीडा आदिलाई परित्याग गरेर आफ्नै स्वरूपमा मग्न हुनुहुन्छ। अहिले बाहिरी कार्यहरू केही पनि छैनन्। ल, अब 11औं श्लोकलाई पनि हेर्ने समय छ कि छैन? छ। 11औं श्लोकलाई पनि हेरौँ है। सोऽन्तः शरीरेऽर्पितभूतसूक्ष्मः कालात्मिकां शक्तिमुदीरयाणः उवास तस्मिन् सलिले पदे स्वे यथा नलो दारुणिरुद्धवीर्यः। अब अग्निलाई हामीले देख्छौँ, काठमा अग्नि हुन्छ तर काठमा अग्नि देखिँदैन। अग्नि आफ्नो दाहकत्वलाई लुकाएर काठमा रहन्छ। त्यस्तै भगवानले सबै प्राणीहरूका सूक्ष्म शरीरलाई आफ्ना शरीरमा लीन गरेर आफ्ना आधारभूत, आफ्नो आधार के हो? त्यही जल त भयो, त्यस जलमा शयन गर्नुभयो। र एउटा यसो छ, भगवानले योग निद्राको सहायता लिएर शयन गरेको भए पनि के भनिन्छ भने आखिर भगवानलाई पनि सृष्टिको समय भयो है भनेर बताउने कसले, कति समय व्यतीत भयो भनेर बताउने कसले? यसका लागि यो ज्ञान शक्ति रहिरहन्छ। यो काल शक्ति, समय शक्ति, समयको चक्र भन्छौँ नि, यो चक्र त्यहाँ पनि बाहिर अलगबाट रहन्छ। त्यसैलाई यहाँ भनिएको छ, जलमा शयन गर्नुभयो, सृष्टिकाल आएपछि स्वयंलाई जगाउन काल शक्तिलाई भगवानले जागृत राख्नुभयो। सबै कुरा सुतिरहेको या सबै कुरा भगवानका भित्र नै लीन भइरहेको अवस्थामा एक काल बाहिर जागृत रहन्छ, जसले समयको बारेमा जानकारी दिन्छ। अब सृष्टिको समय भयो, अब भएन इत्यादि। यानि कि यो प्रेरणा भगवानको मनमा आउँछ। तर भगवानमा सबै यी पुराना यो जीवहरूका चेतनांशहरू यी सबै त्यहाँ सूक्ष्म रूपले आफैमा लीन रहेका हुन्छन्। कहाँबाट आयो भन्छौँ होइन, लीन रहेका हुन्छन्। यसैलाई हामी हेरिहालौँ त यो श्लोकलाई पनि। यहाँ हेर्नुहोस् है, सोन्तः सह अन्तः, सह अन्तः भन्दा भगवानले पनि माथि नारायण शब्द आयो, जलमा सुतिरहेका नारायण भगवानले पनि सो अन्तः आफ्ना भित्र, कहाँ? शरीरे, शरीरभित्र अर्पित भूत सूक्ष्म। हेर्नुहोस् है, यसलाई अलिकति ध्यान दिनुहोस्। अर्पित भूत सूक्ष्म, भूत भन्नाले प्राणीहरूको सूक्ष्म शरीरलाई अर्पित आफ्नै शरीरमा लीन गरेका, अर्पित भूत सूक्ष्म आफ्नै शरीरमा लीन भएको सबै प्राणीहरूको सूक्ष्म अवस्थालाई, सूक्ष्म तत्त्वलाई। कालात्मिकां शक्ति मुदीरयाणः, कालात्मिकां शक्ति, काल शक्तिलाई, काल बताउनेवाला समय चक्रलाई मात्र शक्तिम उदीरयाणः, उदीरयाणः यानि कि यसलाई बाँकी राखेर फेरि सृष्टि सुरुवात गर्नुपर्छ भनेर यसलाई बाँकी नै राख्नुभयो। उदीरयाणः काल शक्तिलाई जागृत राख्नु भएको थियो, किनकि सृष्टिकाल आएपछि सुतिरहेका नारायण भगवानलाई जागृत गराओस्। के का लागि? प्रबोधनार्थम, प्रबोधन गरोस्, बताइदियोस्, त्यसका लागि। कालात्मिकाम शक्तिम उदीरयाण, कालात्मिका शक्तिलाई मात्र अर्को पटकको सृष्टिलाई प्रारम्भ गर्न जानकारी दिने हेतुले बाहिरै राखेर अन्य सबै प्राणीहरूका सूक्ष्म तत्त्वलाई आफूमा लीन गरेर जलमा शयन गर्नुभएको थियो। उवास तस्मिन् सलिले पदे स्वे, स्वे पदे आफ्नो स्थानमा, के हो भगवानको स्थान? सलिले त्यो जल, जलमा, तस्मिन सलिले त्यस जलमा उवास भगवानले निवास गर्नुभयो। कसरी? अब ती हजुरले यो त भर्खरै सुन्नुभयो नि, भगवानका शरीरमा, भगवानका शरीरमा सबै सूक्ष्म भूतको तत्त्व रहेको छ। कसरी राख्नुभयो त भनेपछि जसरी दाउरामा आगो रहन्छ, प्रकट हुँदैन, आवश्यक परेमा घर्षण आदिद्वारा समिधालाई जलाउन सकिन्छ, दाउरालाई जलाउन सकिन्छ, त्यसमा दाहकत्व उत्पन्न भइहाल्छ। त्यस्तै भगवानमा पनि अन्तर रूपले भित्री रूपमा यथा नलो दारुणी रुद्धवीर्य, यथा अनलः, यथा जसरी अनलः आगो दारुणी समिधामा दाउरामा रुद्धवीर्य आफ्नो जो वीर्य भन्नाले जो बल छ, पोल्नेवाला शक्ति छ, जलाउनेवाला शक्ति छ, त्यसलाई रुद्ध लुकाएर राखेको हुन्छ। त्यस्तै भगवानले पनि सृष्टि आउँदा सबै संसारका प्राणीहरूको सूक्ष्म तत्त्वलाई आफैमा लीन गरेर राख्नु भएको छ। मात्र एक बाहिर के रह्यो? कालात्मिका शक्ति रह्यो, जो जागृत छ, समय आएपछि जसले बताइदिन्छ। ल भाइ, आजको पनि भयो है। मलाई त साह्रै चिन्ता रहन्छ भने जबसम्म यो चर्चा समाप्त हुँदैन, तर विघ्न बाधा त केही आउँदैन नै, ठिकै छ, राम्ररी चलिरहेको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै आजको स्वाध्यायलाई यहीँ विराम दिन्छु। सबैको जय होस्, दिन शुभ रहोस्।